सामुदायिक वन उपभोक्ता समूह काउसै सोह्रडन्डाको 7औं वार्षिक साधारण सभाको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो यसै अंकुर आदर्श सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री लोकबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी आजको यस 7औं साधारण सभाको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि माफ गर्नुहोला, अध्यक्षपछि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि निमित्त कार्यालय प्रमुख जिल्ला डिभिजन वन कार्यालय निमित्त कार्यालय प्रमुख दीपक राज पण्डित सरलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो यसै काउसती नगरपालिका वार्ड नम्बर 16 का अध्यक्ष श्री आनन्द श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सब डिभिजन कार्यालय कोटाडी प्रमुख, हाम्रो कोटाडीमा रहेको सब डिभिजन कार्यालय उहाँका प्रमुख आदरणीय म्याडम करुणा कार्कीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै क्रममा जिल्ला महासङ्घका सदस्य आदरणीय दाजु साली कोइरालाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी विशेष अतिथिकै क्रममा छौँ हामी। इन्साफ नेपाल, जसले हाम्रो कार्ययोजना संशोधनसहित हाम्रो यो जडीबुटी प्रशोधन केन्द्र जुन यो सभाभन्दा पछाडि बन्दैछ र अन्य काममा सहयोग गर्दै आउनुभएको इन्साफ नेपालका अधिकृत दीपक राज भूषालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इन्साफ नेपालका आदरणीय म्याम निलम त्रिपाठीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणकै क्रममा छौँ, मैले अलिक छुटाएको छु। सब डिभिजन वन कार्यालय कोटाडीका रेन्जर हाम्रो यो वनको ऐन नियम नीति नियम र कार्ययोजनादेखि हरेक कुरामा सहयोग गर्दै आउनुभएका रेन्जर मधु लामिछानेज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्न हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामी अतिथिको आसन ग्रहणतर्फ नै छौँ। अब भने वार्ड प्रतिनिधि निवर्तमान कोषाध्यक्ष अथवा हामी यो समितिभन्दा अघिल्लो समितिका कोषाध्यक्ष आदरणीय मैले मामा भन्ने गरेको छु रोमन गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निवर्तमान मैले अलिकति यहाँ थोरै छुट्याएको छु, उहाँको सल्लाहकारमा पनि हुनुहुन्थ्यो, निवर्तमान उपाध्यक्ष र अहिलेको सल्लाहकार समिति सदस्य आदरणीय बुवा भूमिप्रसाद श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व सह अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व काउसती नगरपालिका वार्ड नम्बर 9 का पूर्व वार्ड सदस्य र हालको सल्लाहकार समिति सदस्य मैले पछाडि देखिरहेको छु आदरणीय बुवा झलक शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
कार्ययोजनाहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको हुँदाखेरि अब भने हामी मुख्य हाम्रो एजेन्डा त्यसतर्फ रहेको हुनाले कार्यक्रमलाई अगाडि त्यसैगरी निवर्तमान सदस्य नम्बरबहादुर थनेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब भने कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो यसै काउसर नगरपालिका वार्ड नम्बर 16 का वडा सदस्य अर्थात् प्रतिनिधि जो हामी भाग्यमानी छौँ, हाम्रो यसै वनका उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई यहाँहरूको लागि स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हाम्रो यसै अंकुर आदर्श सामुदायिक वन उपभोक्ता समितिका उपाध्यक्ष कृष्ण गिरीज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। आदरणीय मामा, मैले मामा भन्ने गरेको छु, कृष्ण गिरीज्यू।
धन्यवाद कुशल सञ्चालक विशाल रिमालज्यू। अंकुर आदर्श सामुदायिक वन उपभोक्ता समितिको यो सातौं साधारण सभा नेपालभित्र अथवा नेपाल बाहिर आजको यो सातौं साधारण सभा हामी हर्षोल्लासका साथ गर्दैछौँ, किनभने विगतका छैटौं साधारण सभाहरू हामीले चौरमा टेन्ट लगाएर गर्नुपर्ने थियो। अहिले यो आफ्नै हलमा हामीले यो कार्यक्रम साँच्चै भन्नुपर्दाखेरि अनौपचारिक रूपमा भए पनि समुद्घाटन सहित यत्र उपभोक्ताहरूको माझमा हामीले चाहिँ यो कार्यक्रम गर्न लागेको र विशेष गरेर यो हाम्रो अंकुर आदर्श सामुदायिक वनका सल्लाहकार, अनुगमन समिति, गरिबी निवारणको संयोजकज्यू र यहाँ यो समितिलाई म मेरो व्यक्तिगत तर्फबाट मुरीमुरी धन्यवाद दिन्छु। र यो बर्खा गइसकेको हिउँद आइरहेको यो अवस्थामा आफ्ना थुप्रै काम धन्दाहरूलाई थाती राखेर यहाँ आई हाम्रा निमन्त्रणालाई स्वीकार गर्दै यहाँ आफ्नो अमूल्य समय व्यतीत गर्न आउनुभएका सम्पूर्ण उपभोक्ता महानुभावहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र हाम्रो यो सातौं साधारण सभाले यो विगतका वर्षहरूमा भएका सबै क्रियाकलापहरूको लेखाजोखा, के कति आम्दानी भए, के कति खर्च भए, के कति दण्ड जरिमाना भए, को को सम्मानित हुनुभयो भन्ने यो हिसाब किताबको लेखाजोखा राख्दै हाम्रो कोषाध्यक्षज्यू योभन्दा पछि आउनुहुनेछ। त्यसकारण सम्पूर्ण महानुभावहरूलाई यसरी हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइदिनु भएकोमा म हार्दिक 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 स्वागत गर्दै मेरा भनाइहरूलाई यहीँ सक्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद। हाम्रो यसै वडाका वडा प्रतिनिधि तथा हाम्रो यसै वनका उपाध्यक्ष कृष्ण गिरीज्यूले यहाँहरूलाई न्यानो स्वागत गरेर बिदा हुनुभएको छ। अब भने हामी एकदम जुन जिरोको स्थितिबाट यहाँसम्म आएका छौँ अहिलेसम्म, जुन जिरो भन्नाले वन प्रस्तावित हाम्रो यस अंकुर आदर्श सामुदायिक वनका संस्थापक अध्यक्ष वर्ष 79 का आदरणीय बुवा शालिग शिखाराम महतोज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय बुवा शिखाराम महतो प्रस्तावित वन हाम्रो यस माफ गर्नुहोला, शिखाराम थनेत हाम्रो यो अंकुर आदर्श सामुदायिक वनको संस्थापक अध्यक्ष हामी यहाँसम्म आइपुग्नको लागि उहाँको ठुलो मेहनत र पसिनाले गर्दा नै हामी अहिले यहाँसम्म आइपुगेका छौँ। उहाँलाई गत वर्ष पनि हामीले सम्मान कार्यक्रम राखेका थियौँ, तर उहाँको स्वास्थ्य स्थितिले गर्दा उपस्थित हुन सक्नुभएको थिएन। यसपटक भने हामी माझ आउनुभएको छ। हामी अत्यन्तै खुसी भएका छौँ र यो खुसी यहाँहरूमाझ हामी बाँड्न साट्न चाहन्छौँ। अब भने हामी राष्ट्रिय गानतर्फ जान्छौँ। मानबहादुर जीसी, हाम्रो राष्ट्रिय गान हामी यहाँ बजाउनेछौँ। यहाँहरू उठेर राष्ट्रिय गानलाई साथ दिनुहुनको लागि म सम्पूर्ण उपस्थितलाई हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। यहाँहरू फेरि उठिदिनु होला। हाम्रो यस नेपाल देश रहनको लागि हामी इतिहासमा कहिले पनि गुलाम भएनौँ। हामी स्वतन्त्रता दिवस कहिले पनि मनाउन बाध्य भएनौँ। हामी गोर्खाली वीरहरूको सहित तिनै गोर्खाली वीर र नेपाल आमालाई माया गर्ने वीर शहीदहरूको सम्झनामा एक मिनेट मौन धारणको लागि सम्पूर्णलाई उभि साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। समय रामेश्वर सिकदरज्यू हेरिदिनु होला। सुरु। धन्यवाद। अब भने हामी उद्घाटन सत्रमा आइपुगेका छौँ। आजको यस अंकुर आदर्श सामुदायिक वन उपभोक्ता समूह काउसती 16 सातौँ साधारण सभालाई उद्घाटन गरिदिनु हुनका लागि आजको हाम्रो प्रमुख अतिथि निमित्त वन कार्यालय प्रमुख जिल्ला डिभिजन वन कार्यालयका आदरणीय सर दीपक राज पण्डित सहित आज यसै कार्यक्रमका अध्यक्ष आदरणीय दाजु लोकबहादुर केसी ज्यूलाई पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साथ दिनुहुनको लागि विशेष अतिथिगणका सम्पूर्णलाई र हजुरहरूले ताली बजाएर साथ दिनुहोला। ताली बजाएर ताली नगरिदिनु होला। उद्घाटन सत्र अब हामी उद्घाटन अथवा प्रारम्भ यसै बिन्दुलाई मानेर कार्यक्रमलाई अगाडि बढाउनेछौँ। धन्यवाद, सम्पूर्णले साथ दिनुभयो र।
माफ गर्नुहोला, हाम्रो यसै अंकुर आदर्श सामुदायिक वन उपभोक्ता समितिका लेखा समिति सदस्य फिल्डमा उपस्थितिका लागि भेटिरहनु भएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि मैले सम्झिन चाहेँ। अब भने उद्घाटन गरिसकेका छौँ। अब भने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। गत आर्थिक वर्ष 78-79 को कार्य प्रगति र यस आर्थिक वर्ष 79-80 को आगामी कार्ययोजना सहित कार्ययोजना प्रतिवेदन 2079-80 प्रस्तुत गरिदिनु हुनका लागि हाम्रो यस अंकुर आदर्श सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष र आजको यस साधारण सभाका अध्यक्ष आदरणीय दाजु श्री लोकबहादुर केसीज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद। आज यस कार्यक्रमका सञ्चालक मेरा मित्र भाइ विशाल रिमालज्यू र आज यस कार्यक्रमका प्रमुख डिभिजन वन कार्यालयका निमित्त कार्यालय प्रमुख हाम्रो अंकुर सामुदायिक वनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हरित नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज हाम्रो यस सातौँ वार्षिक साधारण सभा भनेर हामीले लेखिरहेका गर्दा वास्तवमा हाम्रो यो हाम्रो वन संरक्षण गर्न थालेको आज हामीले लगभग लगभग 22-23 वर्ष भयो होला। हामी चाहिँ 44 सालबाट हामी वन संरक्षण गर्न लागेका हौँ, तर पनि हाम्रो वन हस्तान्तरण नहुँदै गर्दा र अहिले तत्काल पछि आएर हस्तान्तरण भएको हुनाले जब जुन दिनबाट हाम्रो हस्तान्तरण भयो त्यस दिनबाटलाई मात्रै हामीले गनेर साधारण सभा अथवा अधिवेशनको यो सातौँ भनेका हौँ साधारण सभा नै भने हाम्रा साधारण सभा पहिलेदेखिको मूल्याङ्कन अथवा गिन्ती गरेको भए आज हाम्रो थुप्रै साधारण सभा हुन्थे, तर हामीले त्यतातिर नगरिकन जब हाम्रो वन हस्तान्तरण भयो त्यसपछि मात्रै हामीले लिएको हुँदा आज हाम्रो सातौँ साधारण सभा हुन गएको हो। र आज यो सातौँ साधारण सभालाई सफल पार्न आउनुहुने सम्पूर्ण मेरा उपभोक्ता आदरणीय आमा बुवा दिदीभाइ दाजुबहिनीहरू र आज यो कार्यक्रमलाई सफल बनाउने मेरा हाम्रो समितिका सहकर्मीहरू हाम्रा आफ्नो तह र तब्कामा बसेर सहयोग गर्नुहुनेलाई सर्वप्रथम त म हाम्रो यो समितिका साथीहरूले जुन त आफ्नो आफ्नो जिम्मा जुन बाँडफाँड गरिएको छ, तह तहमा बसेर जसरी काम गर्नुभयो, जसरी आफ्नो जिम्मेवारी पुरा गर्नुभयो, सर्वप्रथम उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज हामीले यो वास्तवमा वन हामीले हिजो धेरै दुःख गरियो। हिजो हामीले यो वनबाट केही पनि नपाउँदा केवल कुर्ने मात्रै हामी दिनगन्ती पालो लाएर कुर्थ्यौँ, आज पनि कुर्छौँ, तर अहिले केवल 4 महिना कुरिन्छ, पहिला 12 महिना कुरिन्थ्यो। अहिले केही अतिक्रम भएर हामीले वन रक्षक राखेर हामीले चाहिँ 8 महिना नकुर्ने गरेका छौँ। तर हिजो केही नपाउँदा पनि हामीले 12 महिना लट्ठी पालो लाएर हामीले जङ्गल कुर्यौँ भने आज आएर हामीले धेरै कुरा पाएका छौँ। त्यसैले हिजोका दिनमा भन्दा आज हामी अझ सशक्त भएर चाहिँ यहाँ लाग्नुपर्छ भन्ने म सबै यहाँ अनुरोध गर्न चाहन्छु। आज यहाँहरूलाई मैले यस वनको इतिहास त सम्झाइरहनु पर्दैन, किन भन्दा तपाईँहरू मभन्दा धेरै जानकार हुनुहुन्छ। म हिजोको बच्चा, मेरो यहाँका अग्रजहरूको अगाडि म हिजोको बच्चा नै सम्झन्छु मैले। त्यसले गर्दा यहाँ वनको इतिहास भन्नेतिर म लाग्दिनँ, किन भन्दा मभन्दा हजुरहरू धेरै अग्रज हुनुहुन्छ, धेरै तपाईँहरूलाई जानकार छ, तपाईँहरू यसमा चाहिँ बुझ्नु भएको छ। त्यसैले म त्यता नलाग्दै गर्दा अब आज यहाँहरूसँग मैले यस वनको इतिहासलाई बताइरहनु पर्दैन, किनकि यसबारे मभन्दा हजुरहरू धेरै जान्ने हुन्छ। म आज केही अन्य कुरा राख्न चाहन्छु। हाम्रो सामुदायिक वन पूर्व पश्चिम राजमार्गको उत्तरतर्फ र नेपालको मध्यभागमा अवस्थित जङ्गलको चारैतर्फ बस्ती बिचमा वन भएकाले तीनतिरबाट चोरी निकासी हुने र एकतर्फ अर्थात् दक्षिणतर्फबाट अतिक्रमण भइरहेकाले धेरैजसो समय अतिक्रमण गर्नेहरूसँग जुझ्न पर्ने हाम्रो बाध्यता छ। यसले गर्दा सामुदायिक वनमा अतिक्रमणबाट हटाउन र यस वनको संरक्षण र संवर्धन गर्न हाम्रा उपभोक्ताहरूलाई साथ दिनुभएकोमा, उपभोक्ताहरूले साथ दिनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले वनबाट घाँस दाउरा स्याउला काठ अक्सिजन पाउँछौँ भन्ने कुरा हामी सबैलाई थाहा छ। यही अक्सिजन हस्पिटलमा गएर लिने हो भने कति पैसा खर्च हुन्छ, तर हामीले निःशुल्क अक्सिजन वनबाट पाइरहेका हुन्छौँ। वन हाम्रो फोक्सो हो। जसरी पानी बिना माछा बाँच्न सक्दैन, त्यसरी नै वन बिना मानव स्वच्छ जीवन मानवको स्वच्छ जीवनको कल्पना गर्न सकिँदैन। त्यसैले वन हाम्रो प्राण हो। विश्वमा वन मासिँदै गएकाले जलवायु परिवर्तन भएर मानव जीवनमा प्रत्यक्ष असर परिरहेको छ। जलवायु परिवर्तनलाई न्यूनीकरण गर्नको लागि पनि वन जङ्गल संरक्षण गर्नुपर्छ, आजको आवश्यकता हो। आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथि साथै उपभोक्ताज्यूहरूमा प्रगति प्रतिवेदन 79 र 80 तथा 80-81 को वार्षिक कार्ययोजना राख्न म अनुमति चाहन्छु। हाम्रो कार्य समितिको बैठक 10 पटक भएको छ। सल्लाहकार लेखा समितिको संयुक्त बैठक 12 पटक भएको छ। उपभोक्ता प्रतिनिधिमूलक भेला 1 पटक भएको छ। कार्य तर्जुमा बैठक 1 पटक भएको छ। जम्मा हाम्रो बैठक 24 पटक भएको छ। अब यहाँ हाम्रो अब प्रगति प्रतिवेदन भनौँ यसलाई, हामीले वर्ष दिनभरिमा के के काम गरियो त? हुन त तपाईँहरूको हात हातमै पुगेको छ, तर पनि कतिपयलाई यो राम्रोसँग पढ्न पनि हाम्रो दिदीबहिनीहरू, हाम्रा आमाहरू, दिदीबहिनीहरू त हुनुहुन्छ, तर हामीभन्दा धेरै अगाडि अलि अग्रज आमाहरूले आँखा नदेख्ने कारणले गर्दा म सक्नुहुन्न कि भन्ने, यसले गर्दा म छिटोभन्दा छिटो भन्न त वास्तवमा भन्यो भने पढ्दा कति छिटो बोल्यो हो बुझ्नै गाह्रो भयो भन्नुभयो होला। मैले किनभने अलिक धेरै पढ्न पर्ने भएको हुनाले मैले छिटो बोल्न गइरहेको छु, त्यसले गर्दा म हल्का पढेर सुनाउन चाहन्छु यहाँहरूलाई। अहिले गत वर्षमा हामीले गरेका कामहरूमा बिरुवा खरिद गर्न, बेसारको बिउ खरिद गर्न एन्साफ नेपालको 50% अथवा 50% सहयोगमा बिरुवा खरिद गरी यसै वन क्षेत्र मध्यबिन्दु अस्पतालदेखि पूर्व सातघरे फिल्डदेखि उत्तर र बेलुवा जाने बाटोको पश्चिमतर्फ तेजपत्ता, अमला, हर्रो, बर्रो र शीतल चिनी र शीतल चिनीको वृक्षारोपण गरिएको छ र त्यसलाई मेषजाली बारेर बिरुवालाई बारेर संरक्षण गरिएको छ। प्रहरी चौकीलाई शौचालय निर्माणको लागि रड र बिमारी भएका 3 जना विपन्न वर्गको सदस्यलाई रासन सहयोग गरिएको छ। अन्दाजी 3 किलोमिटर फलामको र सिमेन्टको पिल्लर राखी तारबार गरिएको छ। 27 जना अपाङ्ग र 37 जना दीर्घरोगीलाई सहयोग गरिएको छ। संस्थामा कार्यालय सचिव तथा अध्यक्षलाई विभिन्न तालिममा सहभागी गराएको छ। वडा नम्बर 14 का महिलालाई कृषि समूह, जुन महिला कृषि समूहलाई बेसार खेतीको लागि आर्थिक अथवा बिउ खरिद गरेर दिएको छ। विपन्न वर्गका 12 घरका सदस्यहरूलाई शौचालय निर्माण गरी सहयोग गरिएको छ। रात र दिन गरी 8 पटक जङ्गलमा अग्नि लाग्दाखेरि अग्नि नियन्त्रण गरिएको छ। चोरी निकासी र अग्नि नियन्त्रणको लागि रातिमा 2 महिनासम्म लगातार गस्ती गरिएको छ। विपन्न वर्गलाई लक्षित गरी सुधारिएको चुलो 60 थान वितरण गरिएको छ। विपन्न वर्गका सदस्यहरूलाई जीविकोपार्जनको लागि 10 जना सदस्यहरूलाई एक एकवटा बाख्रा र 3 जना उपभोक्ताहरूलाई सानो व्यवसाय सञ्चालन गर्न सहयोग गरिएको छ। 10 जना अनाथ बालबालिकालाई शैक्षिक सामग्री वितरण गरिएको छ। कार्य समिति, लेखा समिति, सल्लाहकार समिति र उपसमिति 4 दिने अवलोकन भ्रमण लगिएको छ। खेलकुद विकासको लागि सहयोग गरिएको छ। 125 घरधुरीलाई 2टा बिरुवाको दरले 250वटा फलफुलका बिरुवा वितरण गरिएको छ। वन संरक्षणको लागि ब्लक नम्बर 1 पुरैमा झाडी सरसफाइ गरिएको छ। सुत्केरी भएका 41 महिलालाई पोषण तथा बालबालिकालाई न्यानो कपडाको लागि सहयोग गरिएको छ। 3536 स्क्वायर फुटको सभा हल अहिले निर्माणाधीनमै छ। बाटो तथा कुलो मर्मत गर्नको लागि सहयोग गरिएको छ। डिभिजन वन कार्यालय नवलपुरको सहयोगमा भुपु चौरमा जोताएर 550 मिटर तारबार गरी सालका बिरुवाहरू पुनरुत्पादन गर्ने काम गरिएको छ। यसमा चाहिँ जिल्ला वनले जोताइदिने काम गर्नुभयो र तारबार गर्ने काम चाहिँ हाम्रो वन समूहबाट भएको छ। एन्साफको सहयोगमा जडीबुटी प्रशोधनका लागि भवन निर्माण गरिएको छ, जसलाई 43 लाख रुपियाँ आएको थियो। महिला सशक्तिकरण र नेतृत्व विकासका लागि 3 दिने तालिम सम्पन्न गरिएको छ। श्री दिपेन्द्र आधारभूत विद्यालय भवन निर्माणका लागि सहयोग गरिएको छ। स्वीकृत कार्ययोजना बमोजिम सामुदायिक वनमा रहेको ढोलापडा कटान गरिएको छ। कार्ययोजना संशोधन गरिएको छ। अफिसमा र्याक निर्माण र कुर्सी खरिद गरिएको छ। वनको सभा हल निर्माण गर्न उपसमिति गठन गरिएको छ। सातौँ साधारण सभालाई सम्पन्न गर्न कार्य विभाजन गरिएको छ। यो अहिले हाम्रो गएको वर्षभरिमा के के काम गरियो भन्ने कुराहरू यहाँ हजुरको सामु मैले वाचन गरेर सुनाएँ। अब आउने वर्षमा हामी के के काम गर्नेछौँ त, हाम्रो वर्षभरि के के काम गर्ने भन्ने कुरालाई म यहाँ राख्न चाहन्छु। वार्षिक कार्ययोजना अनुसार यस वर्ष पनि कटान मुछान गर्नको लागि सब डिभिजन वन कार्यालय मार्फत डिभिजन वन कार्यालयसँग आदेश माग गर्ने माग गर्ने। हाम्रो जङ्गलमा गिद्धको वासस्थान भएकोले गिद्ध संरक्षणको कार्यक्रमलाई सञ्चालन गरिनेछ। चोरी सिकारी नियन्त्रणको लागि आवश्यक अनुसारको टोली बनाई परिचालन गरी नियन्त्रण गर्ने कोसिस गरिनेछ। अग्नि नियन्त्रणमा तालिम प्रदान गरी अग्नि टोली परिचालन गरिनेछ। पिप्रेनीको साइडतिर काँडे तार र पिप्रेनी खेल मैदानमा मेसजाली लगाइनेछ। खाली भएका ठाउँमा तारबार गरी वृक्षारोपण गरिनेछ। ब्लक नम्बर 3 मा झाडी सरसफाइ तथा थिनिङको कार्यलाई अगाडि बढाइनेछ। वन क्षेत्रमा होर्डिङ बोर्ड लगाइनेछ। वन्यजन्तु संरक्षण कोष स्थापना तथा मचाङ स्थापना गरिनेछ। जीविकोपार्जनको लागि कार्यक्रमहरू गरिनेछ। स्थानीय तहसँग समन्वय गरी महिला सशक्तिकरण तालिम साथै सिपमूलक तालिमको व्यवस्था गरिनेछ। अनाथ बालबालिका वर्ग, विपन्न वर्गका बालबालिकालाई शैक्षिक सामग्री वितरण गरिनेछ। अपाङ्ग तथा दीर्घरोगीलाई सहयोग निरन्तरता दिइनेछ। विपन्न वर्गका परिवारलाई धारा तथा शौचालय निर्माण गर्न सहयोग गरिनेछ। सुधारिएको चुलो वितरणलाई निरन्तरता दिइनेछ। नहर मर्मत गरिनेछ। उद्यम विकासको लागि कम्पोस्ट मल, च्याउ खेती र तरकारी खेतीको लागि तालिमको व्यवस्था गरिनेछ। खेलकुद विकासको लागि सहयोग गरिनेछ। सुत्केरीलाई दिँदै आएको सुत्केरी भत्तालाई निरन्तरता दिइनेछ। गत सालभन्दा गोलाई वितरण गर्दा मूल्यमा कमी गरिनेछ। जस्तै ए ग्रेडलाई 1200, बी ग्रेडलाई 1000, सी ग्रेडलाई 800 र डी ग्रेडलाई 500 मा वितरण गरिनेछ। कर्मचारीलाई एक महिनाको तलबको 20% दर हुन आउने 20% दरले हुन आउने रकम बोनसको रूपमा दिइनेछ। कृषि समूहलाई नगरपालिकामा दर्ता गरी आएमा साना किसानका साना कृषि औजार खरिदमा लाग्ने रकमको 40% उपभोक्ताको र 60% वनबाट अनुदान दिइनेछ। ब्लक नम्बर 1 र 5 मा वन हेरालुको लागि एक टहरो र एक प्रतीक्षालय निर्माण गरिनेछ। वन्यजन्तु अवलोकनका लागि पोखरीको किनारमा एक मचाङको निर्माण गरिनेछ। एक थान GPS खरिद गरिनेछ। वन संरक्षणको कार्यमा खटिँदा आकस्मिक दुर्घटना भएमा उपचारका लागि एक उपचार कोष खडा गरिनेछ। ब्लक नम्बर 1 मा बाँसको बिरुवा रोपिनेछ। छिमेकी वन सङ्घको सहकार्यमा समिल खलिनेछ। अन्त्यमा यस संस्थामा एवं सबै कार्य समितिको तर्फबाट हार्दिक धन्यवाद टक्राउन चाहन्छु। साथै आगामी दिनहरूमा समेत सम्पूर्ण उपभोक्ता महानुभावहरूको सल्लाह सुझाव सहयोग प्राप्त भइरहने कुरामा हामी विश्वस्त छौँ। विगतदेखि वर्तमान समयसम्म यस संस्थालाई हर तरहले साथ र सहयोग प्रदान गर्नुहुने मेरा सहकर्मी मित्रहरू, सल्लाहकार समिति, अनुगमन समिति, लेखा समिति, सल्लाहकार समितिका अग्रज व्यक्तित्वहरू, हरेक कार्यमा सहजता प्रदान गर्नुहुने डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय, जिल्ला वन कार्यालय, जिल्ला महासङ्घ, स्थानीय महासङ्घ र एन्साफ नेपाल लगायत उपभोक्ता महानुभावहरू सबैमा हृदयदेखि आभार प्रकट गर्दै धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद। जय हरियो नेपाल सबैको धन्यवाद। र यसभन्दा बाँकी यहाँ जो छन् त्यसलाई तपाईँहरूकै हातमा पुगेको हुँदा समयको अभावले गर्दाखेरि मैले वाचन गर्न चाहिनँ। यदि तपाईँहरूले पढ्दा कुनै कुरा नबुझेको भएमा यहाँ पछि हाम्रो बन्द सत्रमा नबुझेका कुराहरूलाई बन्द सत्रमा राख्न सक्नुहुनेछ भन्दै आफ्नो यो प्रतिवेदनलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
भनेर भन्ने गर्दछु। लीला थापा सहितका एउटा भजन टोली रहेको रहेछ। हामीले एउटा सानो मनोरञ्जन कार्यक्रम पनि राख्ने भनेको तयारीको कमजोर कमीले गर्दाखेरि उहाँहरूको भजन टोलीलाई हामीले निमन्त्रण गरेर बोलाएका थियौँ। भजन कीर्तन महिला समूह कावासोती 16 साथ गरे भैली सम्बन्धी केही झलक र प्रस्तुति लिएर आउनुभएको छ। यहाँहरूलाई जोरदार ताली बजाएर स्वागत गर्नु हुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
साधारण सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट मञ्चमा आश्रित सम्पूर्ण अतिथिज्यूहरू र यसै संस्थामा आबद्ध सेल सदस्य आदरणीय बुवा आमा दिदी बहिनी सम्पूर्णमा हामी भजन कीर्तन दिदी बहिनी समूहको तर्फबाट 10 औला जोडी नमस्कार गर्छु, स्वीकार्नुहोला। आदरणीय दिदी
आयो भैलेनी, आयो भैलेनी, आयो भैलेनी, आयो भैलेनी, आयो भैलेनी, राजै गर्छौँ स्वागत, गर्छौँ स्वागत, अतिथि सबैलाई गर्छौँ स्वागत, गर्छौँ स्वागत राजै गर्छौँ स्वागत, अतिथि सबैलाई गर्छौँ स्वागत।
आयौ भैलेनी राजै आयौ भैलेनी आसन्दै वनको साधन सभामा आयौ भैलेनी।
नमस्कार, यति भन्दै बिदा हुन्छौँ, सबलाई नमस्कार, सबलाई नमस्कार राजै, सबलाई नमस्कार, यति भन्दै बिदा हुन्छौँ, सबलाई नमस्कार, सबलाई नमस्कार राजै, सबलाई नमस्कार, यति भन्दै बिदा हुन्छौँ, सबलाई नमस्कार, सबलाई।
भएको थिएँ, बल्ल मलाई झट्ट याद आयो। साह्रै नै उत्कृष्ट भाका र लयसहित यहाँहरूले हामीलाई हुन त एकादशीसम्म तिहार मानिन्छ, एकादशी आउन अझै पर्सि छ। तिहारको अस्ति भर्खर गएको तिहारको झल्को झल्कने गरी आकर्षक नृत्य र गीत प्रस्तुत गरेर भजन कीर्तन महिला समूह हामी माझबाट छुट्टिनु भएको छ। उहाँहरूलाई विशेष आभार व्यक्त गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। हामीसँग धेरै समय छैन। गिरवारी आदर्श सिँचाइ योजना का सचिव आदरणीय दिदी निर्मला पाण्डेज्यू, मैले अघि पनि भनेको थिएँ, हजुर अगाडि के भन्छ ड्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। अब भने हाम्रो गत वर्ष 79-80 को आर्थिक आय व्यय प्रस्तुत गरिदिनु हुनको लागि हाम्रो यसै अंकुर आदर्श सामुदायिक वन उपभोक्ता समितिका कोषाध्यक्ष दाजु रामेश्वर सिग्देललाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद। यस श्री ब्याङ्क मुद्दा रहेको थियो 55,44,865 रुपियाँ 75 पैसा। दाउरा बिक्रीबाट प्राप्त 2330 अनि कार्ड नवीकरण प्राप्त 1,50,990 अनि छुट्टै भिन्न यो एउटा चाहिँ यो 16,550, दहेज जरिवानाबाट 84,400, विविध आम्दानीबाट 26,200 अनि नयाँ कार्ड सदस्य शुल्कबाट 500, निवेदन शुल्क प्राप्त
हल्ला भयो यहाँ, यता पढेको सुन्नेकै छैन, के भने पढ्ने त सुन्छौँ कमसेकम। तिमी त्यहाँ गएर पैसा लिएर फेरि भित्र जान्छु है, तर कार्ड चाहिँ नदिनु, कार्ड सबैलाई
निवेदन दफ्तर शुल्कबाट 22,980 अनि
के भयो?
बिरुवा खरिद बिक्री सहयोग प्राप्त 17,500, नर्सरीबाट प्राप्त 8,300, पात कार्डबाट चाहिँ प्राप्त 27,000, भैँसिया करौती बिक्रीबाट प्राप्त 2970, नयाँ सदस्यका शुल्क प्राप्तबाट चाहिँ 57,000, भ्रमण शुल्क प्राप्त चाहिँ 14,000 अनि सार्को कार्ड बिक्रीबाट चाहिँ 45,45,05,899, जम्मा कार्ड के असनाबाट बिक्री चाहिँ हाम्रो यो चाहिँ हर्रो बर्रो थियो, त्यो के अरे हर्रो बर्रो अनि करम लगायत त्यहाँ थियो, त्योमा चाहिँ 1,48,146, पेस्की प्राप्त 6,49,579, भुक्तानी दिनुपर्ने हिसाब भनेर यो चाहिँ 4679 भने यो चाहिँ हाम्रो कर्मचारीको यो कर हो यो। अनि त्यहाँबाट भुक्तानी दिनुपर्ने हिसाब त्यो जम्मा चाहिँ हाम्रो आम्दानी छ 1,13,00,000 1,13,98,000 98 1,13,35,98,000 9,896 रुपियाँ। अब यसमा खर्च चाहिँ यहाँ देखिएको छ, सभा हल निर्माणमा चाहिँ 37,57,965 अनि बेसी पाउनु पर्ने यहाँ 10,63,385 रुपियाँ, भुक्तानी दिनुपर्ने रकम चाहिँ 1,31,220। संस्थागत तथा सामाजिक विकासतर्फ 15,67,600 15,67,645 रुपियाँ। अनि वन विकासतर्फ चाहिँ 21,74,215 रुपियाँ। गरिब विपन्न तथा महिला लक्षित खर्च 58,584,685। कटान मुछान खर्च 4,78,400। सम्पत्ति सामान खरिद भनेर यहाँ छ 1,38,200 625। ब्याङ्क मौजदा 15,21,329 रुपियाँ 79 पैसा। नगद मौजदा चाहिँ 3306 जम्मा गरेर 1,13,59,896 खर्च आम्दानी त्यति छ। तपाईँहरूलाई यसमा केही सुझाव केही अवशिष्ट हुनुभएको छ भने बन्द सत्रमा तपाईँले क्वेसन गर्नुहुन्छ, यसको जवाफ म दिनेछु। हस्त यही नै हो।
धन्यवाद। कोषाध्यक्ष रामेश्वर सिगदेलज्यू आर्थिक वर्ष 79-80 को आर्थिक हिसाब किताब सुनाएर जानुभएको छ। अब भने मन्तव्यको लागि अगाडि बढाउन चाहन्छु। हाम्रो यसै अंकुर आदर्श सामुदायिक उपभोक्ता समूहका लेखा समिति संयोजक आदरणीय बुवा दुर्गाबहादुर गुरुङजीलाई सानो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यस कावासोती 16 स्थित श्री अंकुर आदर्श सामुदायिक वन उपभोक्ता समूहको सातौं साधारण सभामा
उहाँ त्यस्तो
सातौं साधारण सभाका अध्यक्षज्यू र यस साधारण सभामा आमन्त्रण गरी आउनुभएका प्रमुख अतिथि जिल्ला वन डिभिजन कार्यालयका निमित्त प्रमुखज्यू, साथै सब डिभिजन कार्यालय कोटटाँडीका त्यहाँका प्रमुखज्यूहरू र अंकुर आदर्श वनको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्दछु। र म यस अंकुर आदर्श वन उपभोक्ता समूहको लेखा समितिको संयोजक भएको हुनाले कुनै पनि सङ्घ संस्थाको आम्दानी खर्च पारदर्शिता गर्नुपर्ने त्यो त हुनु नै पर्छ, तर हामी लेखा समिति भएकोले आम्दानी र खर्चको मात्रै लेखाजोखा नगरिकन समग्र यस संस्थाले गरेको वन संरक्षण सम्बन्धी, यहाँका उपभोक्ताहरूको हितको सम्बन्धी र यो संस्थागत विकासको निमित्त विभिन्न किसिमको जुन कार्यहरू गरिरहेको चाहिँ छ, त्यो कार्यहरूको लागि चाहिँ हामीहरूको लेखा समितिको सहयोग, सल्लाह र सुझावलाई मन लिँदै यहाँहरूले जुन किसिमको यो वर्षमा प्रगति गर्नुभएको चाहिँ छ, यहाँहरूलाई सबभन्दा पहिले चाहिँ वन समिति जुनलाई म हार्दिक धन्यवाद दिन्छु। र अब अहिले भर्खरै यसको हिसाब किताब हेर्दाखेरि यो वर्ष 1 करोड 15 लाख भन्दा बढीको कारोबार, आर्थिक कारोबार भएको चाहिँ छ र यसले वन विकासको लागि, वन संरक्षणको लागि 27 लाख भन्दा बढी खर्च गरेको चाहिँ छ र गत साल भएको आम्दानी 55 लाख जति थियो, त्यो चाहिँ आर्थिक वर्षको अन्तिममा भएको हुनाले कुनै खर्च हुन सकेको थिएन। त्यसले गर्दाखेरि यो गत आर्थिक वर्षको आम्दानी र गएको अघिल्लो वर्षको आम्दानी गरिकन लगभग 1 करोड 15 लाख भन्दा केही बढी रुपियाँ चाहिँ यसको आम्दानी हो। र यसबाट यसले महत्त्वपूर्ण कामहरू वन विकास र वन संरक्षणको लागि चाहिँ गरिरहेको छ। साथै सामाजिक क्षेत्रका कामहरूमा विभिन्न वर्गहरूलाई आर्थिक सहयोगहरू गर्ने अनि त्यस्तै किसिमको चुलोहरू, आधुनिक चुलोहरूको चाहिँ गर्ने र वन संरक्षणको लागि तार घेराहरू गर्ने र खाली रहेका जमिनहरूमा चाहिँ त्यस्तो आयुर्वेदिक खालका बोट बिरुवाहरू रोप्ने कार्यहरू पनि यसले गरेको चाहिँ छ। वनमा रुखहरूको विकास मात्रै नगरिकन चाहिँ यहाँ भएका वन्य जन्तुहरूको लागि, वन्य जन्तुहरू पशुपन्छीहरूको संरक्षणको लागि चाहिँ यसले पनि ध्यान दिएको चाहिँ छ। जसमा चाहिँ अहिले यो योजनै राखिएको छ। यहाँ गिद्धको बास भएको हुनाले गिद्धहरू यो संसारबाटै लोप हुँदै गइरहेको हुँदा चाहिँ त्यसको संरक्षणको लागि पनि योजना बनाएको चाहिँ छ। र यसले एन्साफ भन्ने संस्थासँग सहकार्य गरेर वन पैदावारका जुन जडीबुटीहरू चाहिँ छन्, जडीबुटीहरू विकास गर्ने साथसाथै ती जडीबुटीहरूलाई प्रशोधन गर्नको लागि भर्खरै अहिले यहीँ पछाडि चाहिँ घरहरू पनि बनिरहेको चाहिँ छ। र पक्कै पनि त्यसले यो नवलपुरभरिमा भएका विभिन्न जडीबुटीहरू अब जस्तो कि हर्रा, बर्रा, अमला, त्यस्तै अन्य भनौँ औषधीय गुण भएका वस्तुहरूलाई अब भनौँ त्यो चिजहरूलाई चाहिँ लिएर चाहिँ त्यसलाई प्रशोधन गरेर यसले आम्दानीको र रोजगारीको बाटो पनि सिर्जना गर्न खोजिरहेको चाहिँ छ। र यसले र अब अहिले के त भन्दाखेरि अब भौतिक र यो जुन हाम्रो चाहिँ सङ्गठन विकासको लागि त्यस्ता सुविधाहरू पनि हुन्छन्, जस्तो कि अब अहिले भर्खरै ल जस्तै हाम्रो 37 लाखभन्दा बढी चाहिँ खर्च भएर अहिले हामीले एउटा यो सभा हल बनाएका चाहिँ छौँ। र यो सभा हल बनाउनेको कारणमा हामीले के त यसको प्रेरणा कसरी आयो त भन्दाखेरि गत साल हामी वनहरूको भनौँ निरीक्षण गर्न अवलोकन भ्रमणको सिलसिलामा हामी पूर्व गएका थियौँ। पूर्वमा जाँदाखेरि यस्तै किसिमको भवन बनाइएको र अनि त्यसपछि विभिन्न तालहरू, विभिन्न चाहिँ त्यो स्रोतहरूलाई भनौँ जलाधार स्रोतहरूलाई, सिमसार स्रोतहरूलाई संरक्षण गरिएको त्यस्ता कुराहरूले हामी गएको भ्रमण टोलीलाई निकै प्रभावित पार्यो। हुन पनि हामीले सङ्गठनलाई अझै चुस्त र दुस्त बनाउनको लागि त्यस्तो आवश्यक प्रबन्ध पनि हुनुपर्छ भनेर चाहिँ हामीले ठान्यौँ र भएको यो पैसाले हामीले यही आएपछि गत वर्ष यही हामीले वैशाखदेखि सुरु गरेर यो जुन भवन बन्यो होइन, यो निकै किसिमको हामीले चाहिँ खुला एउटा चाहिँ भवन जो कि आज हामीले हाम्रो यस उपभोक्ता समूहमा 779, 89जना चाहिँ यसको उपभोक्ता सदस्य हुनुहुन्छ, 779जना हुनुहुन्छ। यी उहाँहरूलाई मजाले बस्न ओर्नको लागि आज उहाँहरू आफै गौरवान्वित, आफै एकदम खुसी, आफै आफ्नो सम्पत्ति जस्तो ठानेर आज एकदम व्यापक रूपमा उपस्थिति हुनुभएको चाहिँ छ। यदि हामीले चौरमा राखेको भए घामले पोल्थ्यो होला, अन्य विभिन्न किसिमको असुविधाहरू हुन्थ्यो होला। र यसरी संस्थागत विकासको लागि पनि यो भवन बनाउन ज्यादै जरुरी मानिएको थियो, मानियो र हामीले अवलोकन भ्रमणबाट यो कुराहरू हामी सिक्यौँ र यो चाहिँ बनाइएको चाहिँ हो। यो पनि एउटा चाहिँ एक दूरगामी एउटा चाहिँ प्रगति पनि हो। र यस्तै किसिमले अब हाम्रो एउटा नयाँ यो संस्था त धेरै पुरानो हो, तर यसलाई व्यवस्थित किसिमले जानको लागि यसका हर हिसाब गर्ने, लेखाजोखा गर्ने तौर तरिकाहरू, काठहरू कसरी प्राप्ति गरिन्छ, वनसँग कस्तो किसिमको सहकार्य गर्ने, वनबाट वनहरू कसरी निकालिने, वनलाई कसरी चाहिँ झाडी सफाइहरू गर्ने, कसरी चाहिँ राम्रा बुट्टाहरूलाई एक्लाउने आदि सबै कार्यहरू जुन हाम्रो वन डिभिजन सब डिभिजन कार्यालयका हाम्रा पदाधिकारीज्यूहरू र वन डिभिजन कार्यालयका हाकिमहरूबाट हामीलाई प्राविधिक तथा कानुनी सरसल्लाहहरू पनि हामीले निरन्तर प्राप्त गरिरह्यौँ। किनभने कानुन मात्रै बनाएर हुँदो रहेछ। पहिला पहिलाको सरकारहरूले कानुन त बनाउने, कानुन जनतालाई नसुनाउने, त्यो कानुनको अर्थ न, त्यसकारण चाहिँ कानुनको प्रबुद्धीकरण गर्न पनि ज्यादै जरुरी चाहिँ छ। र त्यसले गर्दाखेरि कानुन चाहिँ राम्रोसँग जानिएको खण्डमा, सङ्घ संस्थाहरूले त्यसलाई व्यवस्थित गर्न जान सक्दछन् भन्ने कुरा पनि मैले यहाँहरूलाई राख्दछु। र किनभने अब अहिले संविधानले चाहिँ प्रदेश सरकारलाई र स्थानीय सरकारलाई यो वनको जिम्मेवारी दिएको जस्तो मलाई लाग्दछ संविधानले। र भर्खरै हाम्रो गण्डकी प्रदेशले पनि वन कानुन बनाएको चाहिँ छ, तर त्यो वन कानुनमा के के कुराहरू छन् यस सम्बन्धी चाहिँ हाम्रा उपभोक्ताहरूलाई यहाँहरूले एक दिने भए पनि चाहिँ प्रगतिकरण गर्न, वन विकासका लागि, वन संरक्षणका लागि, वन कानुनका लागि प्रशिक्षण गर्नुभयो भने अझ वनलाई चाहिँ व्यवस्थित गर्न चाहिँ सजिलो चाहिँ हुन्छ भन्ने कुरा मैले लाग्दछु। र यो कुरा यहाँहरू सम्बन्धित निकायलाई चाहिँ मैले यो कुरा पनि आग्रह गर्दछु। र यसरी आज हामी यो वनको विभिन्न किसिमको प्रत्यक्ष अप्रत्यक्ष फाइदाका बारे धेरैले जानिसक्नु भएको चाहिँ छ। र आज हाम्रो एउटा जीवनको आधार भन्ने नै कृषि र वनको एकदम अन्योन्याश्रित जुन सम्बन्ध चाहिँ छ र जुन सम्बन्ध कुराहरू आज उपभोक्ताहरूले पनि बुझ्दै बुझ्दै जाँदाखेरि वन नै हाम्रो जीवनको घर हो भन्ने कुरालाई बुझेर एकदम हर्षका साथ गौरवान्वित, आफैले आफैलाई गौरवान्वितका साथ हामी अङ्कुर सामुदायिक वनका उपभोक्ता हौँ भनेर आज चाहिँ एकदम गौरवका साथ यहाँ जुन उपस्थित हुनुभएको छ, यहाँहरू सबै उपभोक्ता समूहलाई, सदस्यज्यूहरूलाई मैले हाम्रो लेखा समितिबाट हार्दिक धन्यवाद र हार्दिक चाहिँ खुसी पनि व्यक्त गर्न चाहन्छु। र अब यसरी नै यो वन विकासले, यो जुन हाम्रो अङ्कुर सामुदायिक वनले यहाँ धेरै अतिक्रमणका कुराहरू चाहिँ छन्, अतिक्रमणका कुराहरूलाई हामीले रोक्नको लागि हाम्रो यो वन समिति र हामी केही सुझबुझकारहरूले गरेर हामीले चाहिँ यो स्थानीय हाम्रो चाहिँ यहाँ नगरपालिकादेखि अथवा पालिका प्रशासनदेखि लिएर हामी सम्बन्धित वन कार्यालयहरू हुँदै हुँदै हामी प्रदेशसम्म पोहोर गत साल हामीले आफ्नो अनुरोध पत्र, तपाईँहरू बजेट दिनुहुन्छ वनभित्रै भएका सङ्घ संस्थाहरूलाई, यतातिर फेरि हामीलाई वन किन संरक्षण गरिस्, किन अतिक्रमण संस्थागत रूपले किन अतिक्रमण गर्न दिइस् भन्ने कुराहरू आयो। त्यही कुरालाई हामीले चाहिँ दृष्टिगत गर्नको लागि, जनाउ दिनको लागि हामीले सबै ठाउँमा चाहिँ जानकारी दियौँ र त्यही जानकारीले नै अहिले चाहिँ प्रदेश सरकारको वन मन्त्रालयले अधिराज्यभरि वन क्षेत्रभित्र भएका सङ्घ संस्थाहरूलाई कुनै पनि काम गर्न, कुनै पनि नयाँ निर्माण गर्न चाहिँ गर्न नसक्ने किसिमको कानुनहरूको व्यवस्था गरिएको चाहिँ छ। र यो एउटा चाहिँ ठुलो उपलब्धिको कुरा हुन त अब हिजो पञ्चायतकालदेखि नै अब सुकुम्बासीहरू भन्दै ठुला ठुला वनहरू 37-38 सालमा चाहिँ जुन जन्म सङ्ग्रहकालमा चाहिँ ठुला ठुला जङ्गलहरू मासिएका हुन्। नवलपुरमा लगभग चाहिँ 25% जङ्गल, एकदम 85% भन्ने जङ्गल मासिएका हुन्। सिङ्गो एउटा पालिका बनेको छ, गाउँ एउटा पालिका बन्यो त्यो वन मासिएर। र ती अवस्थाहरू हिजोको त्यही अवस्थाहरू अघि बढ्दै गयो भने भोलि त्यस्तो प्रवृत्तिहरूलाई चाहिँ भनौँ एकदम खुम्च्याउनको लागि, प्रवृत्तिहरूलाई खुम्च्याउनको लागि र उनीहरू गर्नलाई वन कानुनका बारेमा पनि सर्वसाधारणलाई चाहिँ जानकारी दिनुपर्छ, यही सङ्घ संस्थाहरूबाट वन उपभोक्ता समूहहरू जानकारी दिनुपर्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। र यो सबै सम्बन्धित सबै पक्षहरूले हाम्रो गैर वन के भन्छ समूह उपभोक्ता के भन्छ समितिहरू चाहिँ छ जिल्ला चाहिँ होइन, गैर वन उपभोक्ता समितिहरू, अब हाम्रो पालिका स्तरीय वन उपभोक्ता समितिहरू र अनि त्यसपछि अब हाम्रो चाहिँ उपभोक्ता समूहहरू थुप्रै चाहिँ हाम्रो जिल्लाभरि चाहिँ छन् र हाम्रो सम्बन्धित यो वनलाई हेर्ने, कानुन पालना गराउने सम्बन्धित निकायबाट चाहिँ यी सबै कुराहरू हामी आपसमा एक अर्कासँग चाहिँ सौहार्द सम्बन्धका साथ यी कार्यक्रमहरूलाई, यी कार्यहरूलाई जिम्मेवारीका साथ बढाउनुपर्छ भन्ने कुरा पनि मैले ठान्दछु। र यिनै कुराहरूलाई अङ्गीकार गर्दै आज हाम्रो यस अङ्कुर वन उपभोक्ता समूहले वन विकास र संरक्षणका लागि चाहिँ र सामाजिक विकासका लागि अगाडि बढ्दै त्यस्तै कार्यक्रमहरू बढाएर अघि बढिरहेको छ। भविष्यमा पक्कै पनि यो वनले एउटा चाहिँ पर्यटकीय वनको रूपमा पनि यसले विकास गर्ला भन्ने पनि मैले ठानेको छु। र त्यस्तो पर्यटकीय विकासको लागि पनि केही योजना चाहिँ बनाइएको चाहिँ छ र यसमा नगरपालिका हामी वनसँग हरेक कार्यहरू गर्दाखेरि हामी वनसँग, वन निकायसँग, वन प्रशासनसँग हामीले सोधेर गरिनुपर्छ र हामी गर्नेछौँ र यो समितिले गर्नेछ भन्दै मेरो भनाइ यो वन समिति, यो वन क्षेत्र 117 हेक्टर जुन जमिन चाहिँ छ र यो वन सधैँ फलोस् फुलोस् भन्ने शुभकामनाको साथ मेरो भनाइ यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद, सबैलाई नमस्कार।